हामीसँग छ यहाँ आलु। आज चाहिँ म यो हाम्रो नेपालीको छोप लगाएको अचार, गोर्खे अचार भनौँ न, गोर्खे अचार बनाउन गइरहेको छु। त्यसको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला चाहिँ आलु चाहिन्छ। अनि आलुलाई चाहिँ अब एकदम मजाले धोई पखाली गरेर उसिन्नुपर्छ। सिटी दुई सिटीमा पाकिहाल्छ कुकरमा। यसलाई चाहिँ हामीले चाहिँ एकदम पानी एकदम थोरै लगाउने, धेरै पानी लायो भने चाहिँ अब त्यो पानी उब्रिन्छ नि त, त्यसैमा जान्छ आलुको भिटामिन भनौँ न, आलुको भिटामिनहरू। टिक्क अड्कलेर थोरै पानी लाउने, दुई सिटीमा भइहाल्छ। ल हाम्रो अब दुई सिटीमा पाक्छ। ल हाम्रो आलु रेडी भइन्जेलसम्ममा चाहिँ यो अचारमा लगाउने सामग्रीहरू, एउटा यो मैले काँक्रा लिएको छु, अनि यो मुला छ, अनि यहाँ गाजर छ है, अनि यो एउटा प्याज पनि लिएको छु मैले। खासमा यो प्याज र यो मुला चाहिँ अप्सनल हो है, हजुरहरूले नलाउँदा पनि हुन्छ, तर मलाई चाहिँ यो प्याज लगाएको चाहिँ मिठो लाग्छ है, त्यो भएर लाउन आँटेको छु। अनि यो आफ्नै माथि बारीको खोर्सानी यस्तो छ, यो पड्काउने, खास तोरीको तेलमा मेथी र खोर्सानी पड्काउने अनि थोरै बेसार, त्यति हो। अनि त्यस पछाडि चाहिँ हामीसँग छ यहाँनिर यो हरियो काँचो मटर छ, केराउ छ, त्यही हो, नुन हो। अब तिलको छोप चाहिहाल्यो है, अमिलो कागती चाहिहाल्यो, अनि अलिक पिरो बनाउँछु, चिली फ्लेक्स लगाइदिन्छु। आफ्नै घरमा बनाएको चिली फ्लेक्स छ कि एकदम पिरो छ। यो हाम्रो गोर्खे अचार चाहिँ भनौँ न, छोप लगाएको अचार चाहिँ कस्तो भने हाम्रो नेपाली समाजमा चाहिँ अब पूजा, बिहे है, भोज भतियारहरूतिर जेमा पनि अनिवार्य जस्तै नै भनौँ न।
हुन्छ क्या, मिठो पनि हुन्छ छोपले गर्दाखेरि। अमिलो पिरो छोप भएपछि त मिठो भइहाल्यो। अनि आलु चाहियो है, आलु हाम्रो रेडी हुँदैछ। यसलाई चाहिँ मैले अघि पखाली है, धोई पखाली गरेर अघि रेडी गरेको हो। यो गाजरहरू चाहिँ तास्नु चाहिँ पर्दैन, तर अलिअलि कालो कालो भएको ठाउँमा मैले खुर्केको हो मुलाहरू। मलाई चाहिँ फेरि त्यो अर्को ठुलो छुरीभन्दा यो सानो छुरी नै सजिलो लाग्छ कि चलाउन। अब हामीले चाहिँ यो काँक्राको चाहिँ गुदी लाउनु हुँदैन, धेरै पानी आउँछ नि त। काँक्राको गुदी लगायो भने धेरै पानी आउँछ। अनि यो गोर्खे अचारमा चाहिँ पानी हल्का लगाएर मोल्छन्, त्यो पानी लगाएको लाउनुभन्दा चाहिँ गुदी चाहिँ यो काँक्राको गुदी चाहिँ अलिकति थोरै लगाइदियो भने चाहिँ हुन्छ, धेरै होइन, एकदम थोरै। पानीको साटो काम गर्छ, पानी आउँछ नि त यसबाट। मेरो चाहिँ दुईतिरै क्यामेरा भएर कस्तो असजिलो भएको छ क्या काट्न, सर्टको लागि पनि गरेको।
अब मुला पनि लगाइदिने अलिकति थोरै, यति दुईटा मात्रै हालिदिनु पर्ला।
अब यो प्याज चाहिँ अप्सनल हो है, नलाउँदा पनि हुन्छ, तर मलाई चाहिँ एकदम मनपर्छ क्या प्याज लगाएको, त्यो भएर थोरै लाउन गइरहेको छु। ल अनि अब यो लगाइदिने, यो हरियो मटर चाहिँ लगायो भने राम्रो हुन्छ, काँचो केराउ। हाम्रो त आलु रेडी भएको छ, अब त्यसलाई म तासेर ल्याउँछु।
ल हाम्रो आलु चाहिँ मैले तासेर ल्याइसकेको छु। यसलाई अलिक ठुल्ठुलै काट्छु, अहिले यो चम्चीले ढुट्याउँछु। मान्छेहरूले हातले नै गर्छन् होइन, ग्लोभ्स लाएर गर्छन्, कसैले त्यतिकै गर्छन्, तर म चम्चीले नै गर्छु। पाकिसकेको छ, चम्चीले भइहाल्छ, त्यस्तो धेरै ढुट्याउनु पर्दैन, यसो हल्का।
उता लगाएपछि यसरी नै ढुट्याउने हो।
ल यो आलु पनि यहीँ मिक्स गरिदिने।
अब चाहिँ यसमा चाहिँ हामीले कागतीको रस लगाउन गइरहेको छु। यहाँ कागतीको दाना झारिसकेको छ, यसको यो सिड्सहरू निकालिसकेको छ। यो चाहिँ एकदम धेरै रस छ है यसमा चाहिँ। कसैले चुकहरू पनि लाउँछ है, जे लगाए पनि हुन्छ अमिलोको लागि, तर यो फ्रेस कागतीको चाहिँ बास्नै मिठो हुन्छ नि त।
यो पनि।
ल अब चाहिँ यसमा चाहिँ मैले यो हाम्रो खास कालो तिल लगाउँदा राम्रो हुन्छ। यो अघि मटर दाना उफ्रेर पनि पसेछ, तर सेतो छ मसँग, सेतो लाएँ। अनि
मसँग चाहिँ यहाँ फिलिङ्गे छ है। अब यस्तो हुन्छ है, फेरि मान्छेहरूले छोप लगाउँदा चाहिँ आफ्नो आफ्नो ठाउँ अनुसारको लगाउँछन्। कसैले चाहिँ ऊ लगाउँछन् भाङको दाना क्या, भाङको दाना लगाउँछन् है। कसैले अब सिलाम लगाउँछन्, पहाडतिर सिलाम लगाएको पनि यस्तो मिठो लाग्छ मलाई छोप सिलामको। अनि कसैले त्यस्तै फर्सीको दानाहरू बियाहरू भुटेर जे लगाउँदा पनि हुन्छ क्या। तिल लगाउँछन् कसैले, सेतो तिल, कालो तिल। मसँग चाहिँ यो फिलिङ्गे चाहिँ एकदम मिठो छ, यो फिलिङ्गेको अचारै बनाएको, अमिलो पिरो, यसमा अमिलो पनि छ मिसिएको, यो मिसाइदिन्छु अलिकति। फिलिङ्गेको पनि एकदम मिठो लाग्छ। ल अब चाहिँ म यसमा चाहिँ यो मैले आफै बनाएको है यो चिली फ्लेक्स, यही माथिको खोर्सानी, यही खोर्सानीहरू सुकेर अकबरे त्यसैको यो चिली फ्लेक्स यो लगाइदिन्छु। अलिक पिरो पिरो बनाउनु पर्यो, अचार त पिरो अमिलै राम्रो हुन्छ। अनि सुकेको अकबरे पनि मिक्स गरेको छ कि एकदम पिरो छ यो। अब त्यस पछाडि हामी यहाँ नुन लगाउन गइरहेछौँ। ल नुन चाहिँ चाख्नु पनि पर्छ है। अनि अब लास्ट तोरीको तेल तताउने, त्यसमा मेथी फुराउने अनि यो खोर्सानी फुराउने। हाम्रो चाहिँ तेल चाहिँ लगभग तातेको होला, तातेको रहेन रहेछ, अलिकति मेथी हालेर ट्राई गरेको। ल लगाइदिएँ। मेथी धेरै कालो नबनाउने भनेर क्या, र कालो त भइहाल्छ। अब खोर्सानी पनि, मेथी चाहिँ कालो भन्दाखेरि म चाहिँ ब्राउन ब्राउन नै बनाउँछु क्या। हाम्रो खोर्सानी पनि भुट्यो है। अब मैले यसको आगो मार्दिएँ। अब ल बेसार लगाइदिने, टर्मरिक यो पाकिहाल्छ, तेल तातो छ नि त, बेसार पाकिहाल्छ। अब लगेर खनाइदिने। ल अब यसलाई चाहिँ मजाले मिक्स गर्नुपर्छ है।
यसको चाहिँ अब यही तेलहरू छ नि त, ठिक्क थोरै तेल लगाएको र पनि मजाले तेलले नै हुन्छ क्या यसमा। मानिसहरूले हल्का पानी लगाएर गर्छन्, म चाहिँ ड्राई ड्राई नै गर्छु कि। तर अब अलिकति ऊ लगाउने भने हामीले गिलो गिलो बनाउने भने यो दुइटा हालिदिँदा हुन्छ। यसले पानी बोकेको हुन्छ नि त्यो काँक्राको गुदी।
यही हो हाम्रो नेपालीहरूको झानेको अचार, गोर्खे अचार भनिन्छ यसलाई चाहिँ। माउथ वाटरिङ हुन थाल्यो। अब चाख्ने है त। चाखेर नुन कम्ती छ, अमिलो कम्ती छ भने थप्ने। अब ल मैले चाहिँ चाख्न गइरहेको छु। पिरो भएछ, पिरो। अमिलो चाहिँ अलिक कम्ती भएछ, तर म थप्दिनँ। अमिलो अलिक कम्ती खाने मान्छे छ नि। नुन ठिक्क भएछ, पिरो भएछ। अनि यही है गोर्खे अचारको रेसिपी। यसमा चाहिँ हामीले तोरीको तेल, मेथी अनि त्यही हो, हामीले चाहिँ अब तिलको छोप चाहिँ जेको लाए पनि हुन्छ, त्यति चाहिँ लगाउनु अनिवार्य छ। अनि यही हो मेरो अचार रेसिपी। हजुरहरूलाई मन पर्यो भने लाइक, कमेन्ट है, अनि सेयर पनि गरिदिनुहोस्। कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। सब्सक्राइब गर्दा चाहिँ छेउमा रहेको बेल पनि बजाइदिनुहोस्। अनि यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई thank you, thank you so much. Bye bye.